वास्तुशास्त्र एउटा त्यस्तो शास्त्र हो जहाँ मानव जीवनसँग प्रत्यक्ष प्रभाव परिरहेको हुन्छ। यस्तै विषयवस्तुमा आधारित भएर आज मैले यहाँहरूलाई जग्गाको आकार प्रकारको बारेमा के भन्छ त वास्तुशास्त्र? के जग्गाको आकारले मानव जीवनमा प्रभाव पार्छ? जग्गा मिलेको हुनुपर्छ अथवा कुना काप्चा बाङ्गो टेढो जग्गा पनि किन्न हुन्छ? कतै बाङ्गो टिङ्गो जग्गा किन्दै हुनुहुन्छ, तपाईलाई थाहा नभएको पनि हुनसक्छ, बाङ्गो टिङ्गो जग्गाले जीवनमा असर पार्छ। यही विषयवस्तुलाई लिएर आज हामीहरू यहाँसँग आइसकेका छौँ। के जग्गाको आकारले मानव जीवनमा परिवर्तन पार्छ त, असर अथवा खराब? यो विषयवस्तुमा रहेर चर्चा गर्नेछौँ। दर्शकवृन्द, अत्यन्त सुन्दै रहनुहोला र यहाँहरूका प्रतिक्रियाहरू पनि यदि मोबाइलबाट हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजनको प्रत्यक्ष लाइभ र युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला। त्यस्तै फेसबुक पेजमा गएर सेयर कमेन्ट अवश्य गर्दै रहनुहोला। ओमकार टेलिभिजन प्रत्यक्ष टेलिभिजनबाट हेर्दै रहनुहुन्छ भने पनि अवश्य यहाँहरूले आफ्ना जो धारणाहरू छन् अझै यस्तो भइदियो हुन्थ्यो भन्ने यो तपाईँहरूको धारणालाई सेयर गर्दै रहनुहोला। आज मेरो विषयवस्तु छ जग्गाको आकारको बारेमा। जग्गाको आकार कस्तो हुनुपर्छ? कि जग्गाको आकार बिग्रिएको बाङ्गो टेढो जग्गाले, चुच्चा निस्किएको, कुना काप्चामा बढेको जग्गाले मानव जीवनलाई असर पार्छ त? विषयवस्तु जग्गाका आकार प्रकारहरू धेरै छन्। त्यसमा पनि घडेरीका धेरैवटा आकार प्रकार मध्ये कस्ता आकार भएका घडेरीले मानव जीवनमा प्रत्यक्ष राम्रा सकारात्मक असर पार्दछन् भने कस्ता घडेरीका आकार भएका कुना काप्चा बाङ्गा टेढा चुच्चा निस्किएका अग्ला होचा खाल्टा भएका जग्गा जमिनले मानव जीवनमा कस्तो प्रभाव पार्छ, राम्रो या नराम्रो? विशेष गरेर सामान्यतया जग्गा घडेरीका आकारहरू हामीहरूलाई पनि थाहा छ। हामीहरूले आयताकार भन्छौँ, जो दुईतिर लामो भएको दुईतिर मिली आयताकार इट्टाको आकृतिमा, त्यस्तै वर्गाकार चारैतिर वर्ग भएको, त्यस्तै त्रिकोणाकार एकवटा कोण निस्किएको, त्यस्तै वृत्ताकार गोलो लगायतका धेरै प्रकारका घडेरीहरू। हाम्रा पूर्वीय वास्तुशास्त्रीहरूले सामान्य घडेरीको वर्गीकरण मात्र 20, 22, 23, 24 प्रकारले गर्नुभएको छ। घडेरीको वर्गीकरणका आधारमा मानिसको जीवनमा परिरहेको प्रभाव, मानिसको जीवनमा पर्नेवाला राम्रो नराम्रो प्रभावको विषयवस्तुमा चर्चा गर्ने क्रम जारी रहेका छौँ हामीहरूले। दर्शकवृन्द, यदि घडेरी कस्तो हुनुपर्छ, घडेरी मात्रै नभएर मानिसहरू पनि घरमा बस्ने मानिसहरू हुन्। विद्यालय, कल कारखाना, उद्योग धन्दामा जसरी मान्छेहरू पनि मिल्दा नै राम्रो देखिन्छ, मिलेको मानिसको समूह। कमिलाको ताती पनि हेर्नुहोस्, कमिलाको ताती पनि मिलेर हिँड्यो भने राम्रो देखिन्छ, छरप्रष्ट भयो भने बिग्रिन्छ। दाँतका लहर हेर्नुहोस्, दाँतका लहर अत्यन्त मिलेका भयो भने सुन्दर देखिन्छ। त्यस्तै अनारका दानाहरू मिले, अनार कस्तो मिलेर बसेको देख्दा मिलेर बसेका जस्तो देखिन्छ, त्यही भएर राम्रो देखिन्छ। मैले भन्न खोजेको कुराहरू यहाँहरूलाई, यदि मिलेको जग्गा जमिन छ, मिलेको चिज छ भने मिलेको चिज त सदा सर्वदा राम्रो हुन्छ। यहाँ पनि जग्गा जमिनको विषयवस्तुमा कुरा गर्दा चार कुना मिलेको जग्गा जमिन, वर्गको आकृतिमा भएको जग्गा जमिन अत्यन्त राम्रो हुन्छ। र यदि जग्गा जमिनमा चोसो मोसो निस्किएको छ, बाङ्गो टेढो चुच्चा चाच्चे निस्किएको छ भने त्यो एक हिसाबले त्यो बाङ्गो टिङ्गो चुच्चा निस्किएको जग्गा जमिन घातक हुन सक्छ। यसले नराम्रो प्रभाव मानव जीवनमा जग्गा धनीको घडेरी धनीको जीवनमा पारिरहेको हुन्छ। कि कस्तो छ त? कुन कुन दिशामा, कुन कुन विदेशमा चुच्चा निस्किएका जग्गाहरू नराम्रा हुन्छन् त? आउनुहोस्, पूर्वीय वास्तुशास्त्रीहरूले प्रतिपादन गर्नुभएको यो नियमको बारेमा हामीहरू पनि ज्ञान गरौँ। यदि घडेरीको पूर्वोत्तर कोण, पूर्व र उत्तर कोण अर्थात् ईशान कोण यदि बढेको छ भने तपाईँ चिन्ता नलिनुहोस्, अथवा ईशान कोणमा तपाईँको जग्गाको कोण निस्किएको छ, चुच्चो ईशान कोणमा जग्गा बढेको छ, अरू वर्ग आकृतिमा छ, यदि ईशान कोणतर्फ मात्रै जग्गा बढेको छ भने नआत्तिनुहोस्, यो दिशामा जग्गा बढेको छ भने राम्रो, चुच्चा कुना काप्चा बाङ्गो टेढो छ भने ईशान कोणमा छ भने राम्रो हुन्छ। जग्गाको यसलाई ईशान कोण भनेको दिशा होइन, विदिशा, पूर्व पश्चिम उत्तर दक्षिण चारवटा मुख्य दिशा हुन्। यसको कोणमा निस्केको विदिशा हो। विदिशामा ईशान कोणमा जग्गा बढेको छ भने यो राम्रो मानिन्छ। फेरि उत्तर र पश्चिम कोण अर्थात् वायव्य कोण, उत्तर र पश्चिमतिरको जो कोण वायव्य कोण छ त्यहाँ यदि जग्गाको कुना निस्किएको छ, कुना परेको छ, जग्गा बच्यो, चार कोण चतुष्कोण भन्दा वर्गभन्दा बाहिर जग्गा बच्यो भने सोच्नुहोस् यो जग्गा नराम्रो भयो। अब त्यो जग्गाले गर्दा त्यो घर, त्यो जग्गामा, त्यो घडेरीमा घर बनाउने बित्तिकै अत्यन्त अशान्ति मनमा पैदा गर्दछ। शत्रुको भय, शत्रुका डरहरू रहने भए, परिवारमा अशान्ति हुने भयो, परिवारका आफन्त बीच, परिवारका सदस्यहरू बीच झै झगडाको वातावरण बन्ने भयो र त्यहाँ जग्गा त्यही घडेरीमा घर बनाएर बस्ने बित्तिकै त्यो घरमा ठुलो हानि नोक्सानी पर्ने भएको कारणले यी कुराहरूलाई विचार गर्नुहोस्। यदि तपाईँको जग्गामा वायव्य कोण बढेको छ, वायव्य कोण निस्किएको छ भने, पूर्व र उत्तर कोणको जग्गा बढेको छ भने घडेरीमा त्यसलाई तत्काल उपाय रच्नुहोला। त्यस्तै गरी नैऋत्य कोण अर्थात् दक्षिण र पश्चिमको कोणलाई नैऋत्य कोण भन्छौँ हामीहरू। यदि नैऋत्य कोणमा जग्गा बढेको छ, कोण निस्किएको छ भने त्यस्तो जग्गा पनि राम्रो मानिँदैन। नैऋत्य कोणमा बढेको जग्गा पनि राम्रो मानिँदैन। जसलाई पूर्व र उत्तरको पूर्व र दक्षिणको दिशामा हामीहरू आग्नेय कोण भन्छौँ। पूर्व र दक्षिणको जो आग्नेय कोण छ, आग्नेय कोणमा बढेको जग्गा पनि राम्रो मानिँदैन। यदि त्यस्तो आग्नेय कोणमा जग्गा बढेको जग्गा छ भने रोग भए, त्यो जग्गामा घर बनाएर बस्ने बित्तिकै घरमूली अत्यन्त रोग पीडित हुने, आगोले घरहरू जल्न सक्ने सम्भावना, विद्युत सर्टेज भएका कारणले विद्युतीय दुर्घटना हुन सक्ने सम्भावना, ग्याससँग सम्बन्धित दुर्घटना हुन सक्ने सम्भावना, सपना दोषको सम्बन्ध, मानसिक चिन्ताले गर्दा अत्यन्त घरमूली पीडित हुने सम्भावना रहन्छ। आग्नेय कोणमा यदि घडेरी बनाउनु भएको छ, घडेरी बढेको छ भने, जग्गाको कोण आकृति बढेको छ भने, दर्शक यो त भयो समस्या। यो समस्याको समाधानको लागि के गर्ने भन्दा यदि तपाईँको घरमा जग्गाको आकृतिमा यदि पूर्व र उत्तर कोण मात्रै बढेको छ भने यो अत्यन्त राम्रो, तर वायव्य कोण, नैऋत्य कोण, आग्नेय कोण बढेको छ भने तत्काल त्यो बढेको कोणलाई कित्ताकाट गर्नुपर्ने देखियो। त्यो जग्गाभन्दा छुट्याएर कित्ताकाट गरिदिनुहोस्। कित्ताकाट गरिसके पश्चात त्यसलाई चाहिँ पुनः अर्को एउटा तामाको रोल गरेर कित्ताकाटको जग्गालाई, जो कोण निस्किएको जग्गालाई वास्तु दोष शान्तिको लागि तामाको तारले घेरिदिनुहोस् र त्यो जो बढेको वृक्ष जग्गा छ त्यसमा ठुला ठुला वृक्षारोपण गरिदिनुहोस्, अनि तपाईँको घरमा वास्तु दोष निवारण हुन्छ। नत्र अवश्य पनि ख्याल गर्नुहोस् दर्शकवृन्द, यदि घर जग्गा मिलिएको छैन, जग्गा वर्गाकार, त्रिकोणाकार, आयताकार, वृत्ताकार जस्ता वर्गहरूमा यदि कोणतिर जग्गाहरू बढेका छन्, चुच्चो निस्किएको बाङ्गो टेढो जग्गाहरू छ भने यी कुरालाई अवश्य ख्याल गर्नुहोस्। यो कुराले तपाईँको जीवनमा, तपाईँको जीवनभरि पुरुषार्थ गरे कमाएको धन सम्पत्तिमा स्थायी स्थिरता र मनमा आनन्द नहुन सक्छ।